सेवारो नमस्कार। ल आज चाहिँ म यहाँ धेरै सब्जी आफ्नै बारीमा फलाएको यो के भन्छ लिम्बू भाषामा साइली साग र नेपाली भाषामा चाहिँ के खोले साग, सिम साग भन्छ होला, र इङ्ग्लिसमा चाहिँ वाटर क्रस भन्छ। म चाहिँ आज धेरै खाने विचार गरेको छु र मेरो परिवारहरूले खान्छ होला भनेर मैले धेरै पकाएको त त्यति खाइदिएन, त्यही भएर कम्ती कम्ती मात्रै खाइदियो। त्यही भएर म चाहिँ एकदम मन परेको, त्यही भएर भातभन्दा धेरै खानु पर्यो आज चाहिँ भनेको। र यो चाहिँ एकदम मिठो अचार बनाएको हो, अमिलो पिरो लगाएर। यो चाहिँ एक प्रकारको एकदम मिठो छ। यो बम्बु सुट र कोपी, फुलकोपी जस्तो मिसाएको हो र भात त र यहाँ मुङ्गी दाल बनाएको छु। र अघि नै यहाँ आलुदम, प्याजी र यो सेलरोटी तिहारमा दिउँसोभरि आज पोलेर थाकेको छु र सेलरोटी पोले, त्यसपछि खाना पकाएर मेरो फ्यामिलीलाई, परिवारलाई, हिमसयोङलाई खुवाइसकेँ र अहिले म खानु भनेको। र यहाँ अदुवा लसुन र अमिलो राम्रो धोएर काटेर आएको छु। यस्तो पनि खानुपर्छ खाना खाँदा। ल हजुर हो, म चाहिँ अब सुरु गरेँ है। यो सबैभन्दा मलाई मन परेको सब्जी साइली साग, वाटर क्रस चेस। अब पहिलाको मान्छेहरूले त यसरी राख्थ्यो भगवान्लाई चढाएर, तोक भन्छ लिम्बू भाषाबाट, नेपाली भाषाबाट चाहिँ भात भन्छौँ, इङ्ग्लिसमा राइस भन्छ। यो डिनर हो। इङ्ग्लिसमा त धेरै भन्छ, हामी त खाना खानु मात्रै भन्छौँ। इङ्ग्लिसमा त बेलुकीको लागि डिनर अरे, दिउँसोको लागि लन्च अरे, बिहानको लागि ब्रेकफास्ट अरे, त्यस्तै के के हो के के हो। ल खाएँ हजुर हो, चेस। मलाई चाहिँ हरियो, यस्तै हरियो मनपर्छ सब्जी, पाकेको मन पर्दैन। साह्रो पाक्यो भने सुँगुरको चारो जस्तो लाग्छ, मिठो पनि हुँदैन। मलाई त दाल पनि चाहिँदैन, यस्तो मिठो मिठो अचारहरू भयो भने, सब्जी भयो भने। लसुन।
आज भाइटिकाको दिन सोमबार पर्यो। मैले खानाहरू सबै बनाएँ र मेरो लागि चाहिँ यस्तै प्याजी बनाएको हो। म सोमबार चाहिँ म अन्डाहरू किङ प्रनहरू पनि खाँदिनँ। सोमबार चाहिँ पुरा भेजिटेबल मात्रै खान्छु। अन्डा पनि भेजिटेबल हो भन्छ, तर मलाई चाहिँ व्रत हुँदा त मलाई मन पर्दैन खानु। अघि आलुदम, प्याजी, अचार, क्रेनबेरी जुस पिएर भुँडी टन्नै भयो। भात त धेरै खाइन्छ जस्तो छैन। र यसपालिको बलिहाङ तोङनाम तिहार यसरी नै मनाइयो। अब तिहार जुठो दाजुभाइमा जुठो भएर पूजाआजा गरिएन। नानीहरूलाई पनि चेलीमाथि फुलमाला टिका लाउनु मिलेन, त्यही भएर यसपालि चाहिँ छैन। आँगनमा अगाडि पछाडि फुलहरू चाहिँ कति राम्रो हेरौँ हेरौँ लाग्ने फुलिरहेछ। पानी नपर्दा चाहिँ दिनदिनै बाहिर बस्ने, बाहिर हेर्ने गर्छु म चाहिँ। फुल भनेपछि एकदम हुरुक्कै हुन्छु। सब्जी चाहिँ हरियो खायो भने आँखालाई पनि राम्रो हुन्छ, स्किन पनि राम्रो र भित्र आन्द्रा भुँडीहरू पनि सफा गर्छ। र कुनै पनि त्यस्तो ग्यास्ट्रिकहरू के केहरू हुँदैन। सागसब्जीहरू, फलफुलहरू, पानीहरू प्रशस्ति पियो भने ग्यास्ट्रिक जान्छ। पहिला पहिला म थाहा नहुँदा पानी कम पिउने, सागसब्जी कम खाने र फलफुल कम खाने गर्दाखेरि मलाई पनि ग्यास्ट्रिक लागेको थियो। र पछि चाहिँ मैले सुरु गरेँ सागसब्जी पनि टन्नै खाने, फलफुल पनि खाने अनि पानी पनि धेरै धेरै पिउनु थालेँ। त्यहाँदेखि त मेरो ग्यास्ट्रिकहरू कहाँ गयो गयो, आफै हरायो। मान्छेलाई थाहा पाउनु पर्दो रहेछ आफूसँग रोगहरू कति के के आएको छ, उपचार गर्ने उपायहरू आफै गर्नु पर्दो रहेछ। आफै गर्यो भने जान्दो रहेछ। त्यस्तो रोगहरू त उपचार गरेन भने चाहिँ आफूसँग रहिरहन्छ। उपचार आफूले नै आइडिया गरेर घरेलु घरमै उपचार गर्यो भने त्यस्तो रोगहरू जाँदो रहेछ।
त्यस्तो रोगहरू आउँछ जान्छ, आफूलाई चाहिँ उपचार आफैले आफै घरमै गर्नुपर्दो रहेछ। मलाई पहिला मेरो पिनास भन्थ्यो, पिनास पनि थियो, पिनास पनि हराएँ मैले, आफै ट्रिटमेन्ट गरेँ। अनि ग्यास्ट्रिक पनि हराएँ मैले। र मेरो ढाड दुख्ने समस्या थियो, त्यो चाहिँ नानीहरू सानो हुँदा चाहिँ प्रेग्नेन्सी हुँदा एकदमै ढाड चाहिँ साह्रो उता भुँडीपट्टि आउँदो रहेछ, त्यो भुँडी हेभी भएर अनि एकदम ढाड दुख्ने, एकछिन घप्टो पर्नु नहुने। अनि त्यो पनि मैले उपचार गरेँ, त्यो पनि ठिक भयो। भात खाँदा चाहिँ धेरै पानी पिउनु हुँदैन अरे, मनतातो पानी अलिअलि, अब सुक्खा खायो भने अलिअलि खानुपर्छ अरे, हुन्छ। पहिला गाउँघरमा मेरो आमा बाबुहरूले खाना खाँदा नबोली खानु भन्नुहुन्थ्यो, तर नबोली त होइन, म त नबोली त बस्नै सकिनँ त। हजुरहरूलाई कस्तो लाग्यो? एकदम बोल्नु मनपर्छ। अब बस्नु त म यहाँ एक्लै बसे पनि म एक्लै बसेको जस्तो लाग्दैन। यसरी भिडियो अन गरेपछि सबै संसारमा मलाई चिन्ने, मलाई देख्ने मेरो आफन्त इष्टमित्र सबैहरूसँग बोल्दैछु जस्तो लाग्छ, मलाई हेरिराख्नु भएको जस्तो लाग्छ। त्यही भएर म चाहिँ हजुरहरूसँगै छु जस्तो लाग्छ र म एकदम बोल्दै खाएको हो। म एकछिन पनि नबोली बस्नु सक्दिनँ। सबैभन्दा मेरो परिवारमा म सबैभन्दा बोल्ने, साह्रो बोल्छु। तर कति मान्छे त धेरै बोली जान्छ र नहुने कुरा पनि, असम्भव कुराहरू पनि भन्छ, तर मलाई त्यस्तो चाहिँ भन्नु मन पर्दैन। सही कुरा र हुनु सक्ने कुरा, फ्युचरमा हुनु सक्ने कुरा मात्रै मलाई चाहिँ कुरा गर्नु मनपर्छ। र पहिला मेरो आमा बाबुहरूले भन्नुभएको थियो, आँखाले नदेखेको कुरा कहिले बनाएर कहिले भन्नु हुँदैन, शङ्का मात्रै लागेर कहिले भन्नु हुँदैन, मुखमा निकाल्नु हुँदैन, मनमा भए पनि आफूले आँखाले खुद देखेर प्रमाणसहित निस्किनु सक्ने आफूसँग क्षमता छ र प्रमाणसहित आँखाले खुद देखेर भन्नु सक्ने पावर छ भने मात्रै बोल्ने, नभए बोल्नु हुँदैन भनेर मलाई मेरो आमा बुवाहरूले भन्नुभएको छ, त्यस्तो आर्थिक उपदेशहरू दिनुभएको छ। त्यही भएर मलाई चाहिँ मेरो आँखाले नदेखेको र मैले कानले मात्रै सुनेको चाहिँ मलाई भन्नु विश्वास पनि लाग्दैन, भन्नु पनि म सक्दिनँ। त्यही भएर म धेरै बोल्नु त बोल्छु, तर मलाई त्यस्तो खालको विचार गरेर मात्रै बोल्छु।
अदुवा पनि कोरोना भाइरसको दबाई अरे। अदुवा पनि कहिले कहिले यसरी काँचो खाँदा र कपमा लगाएर अमिलो काटेर लाउने र एक दुई पिस यस्तो एक दुई पिस सफा गरेर कपमा लगाएर पिउने हो। मैले अलरेडी लगाइसकेको छु। दुई पिस अदुवा अमिलो लगाइराख्ने हो र तातो पानी लगाइराख्ने हो, छोपेर राख्ने हो। मन तातो भयो चुरुक चुरुक यसरी पिइबस्ने हो। र यसरी हरियो सागसब्जी चाहिँ आफैले आफ्नै बारीमा धेरै रोपेर भइन्जेल खानुपर्छ र यस्तो हरियो खानुपर्छ। नुन धेरै हाल्नु हुँदैन, अलिकति तेल या घिउ लगाएर पकाउने, नुन चाहिँ कम्ती लाउने, अरू मार मसला पनि लाउनु हुँदैन। मार मसला दुनियाँ के के लायो भने सब्जी नमिठो हुन्छ, त्यसको रस पनि हुँदैन र पाक्ने गरी पनि पकाउनु हुँदैन। यस्तो हरियो पकाएर खानुपर्छ। आँखा पनि तेजिलो हुन्छ। ल, मेरो आफन्त इष्टमित्र, मेरो दिदी बहिनी भदैनी सबैजनाले हेर्दै हुनुहुन्छ होला। र यसरी पकाएर खानु होला, आँखा पनि तेजिलो हुन्छ र स्किन छाला पनि राम्रो हुन्छ, चिल्लो हुन्छ। म धेरै सब्जी खान्छु नि, अहिलेसम्म म मेरो स्किनहरू त्यति साह्रो चाहिँ चाउरी परेको छैन। तर मैले चाउरी न मेरो स्किनहरू त्यति साह्रो चाउरी नपरे पनि मलाई 50+ भएपछि एकदम विरक्त चलेर एउटा गीत चाहिँ गाएको छु मैले। आज भन्दै भोलि भन्दै समयले टाढा काटेछ, आज भन्दै भोलि भन्दै अनुहार मेरो चाउरी परेछ, आज भन्दै भोलि भन्दै केसै मेरो फुली गएछ भनेर मैले गीत गाएको छु। तर फुल्नु चाहिँ मेरो केस निकै फुलेको छ र अनुहार चाहिँ साह्रै चाउरी परेको छ जस्तो लाग्दैन ऐनामा हेर्दा। तर पहिला हेरी 30-35 वर्षभन्दा अगाडि कस्तो राम्रो थियो मेरो स्किन। मलाई गाउँघरमा मेरो गाला चिमट्नेहरू थुप्रै थियो। तिमी त भात खाँदैनस् होला, फलफुल मात्रै खान्छस् होला भन्थ्यो। अनि मेरो गाला के चिमटिदिन्थ्यो, मलाई चाहिँ यस्तो रिस उठ्थ्यो यसरी चिमट्दा। अनि पछि मात्रै थाहा भयो मलाई मेरो स्किन राम्रो थियो अरे, त्यहाँदेखि चिमटिदिएको अरे, चिमटुङ चिमटुङ लागेर भन्थ्यो। मलाई चाहिँ रिस उठ्ने मेरो गाला चिमट्यो भनेर। तर खानाले पनि गर्छ। हामीले जे खान्छौँ, जे जे खान्छौँ नि त्यही हाम्रो ब्लडमा जाने हो। गुलियो खायो भने, धेरै गुलियो खायो भने चिनी रोग, नेपालीमा चिनी रोग भन्छौँ, इङ्ग्लिसमा डायबिटिक्स भन्छ, नेपालीमा मधुमेह पनि भन्छ होला। र त्यस्तो रोग लाग्छ धेरै गुलियो खायो भने। अब यस्तो जुस टिङहरू धेरै पिउनु हुँदैन। म त कहिले कहिले मात्रै पिउँछु, चाडबाडमा यसो कहिले काहीँ। यस्तो जुस टिङहरू पनि धेरै पिउनु हुँदैन। यहाँ पनि धेरै पियो भने त उही डायबिटिक्स लाग्छ। अनि धेरै त्यो गुलियोहरू खानु हुँदैन रहेछ, चक्लेटहरू धेरै चिनी हालेको हुँदो रहेछ। अनि धेरै मासुहरूको बोसो, धेरै चिल्लोहरू, घिउहरू धेरै खायो भने कोलेस्ट्रोल लाग्दो रहेछ। कोलेस्ट्रोल भनेको ब्लड प्रेसर जस्तै, ब्लड प्रेसर चाहिँ अब धेरै शोक सुर्ता लाग्यो भने र धेरै नुन खायो भने, पानी पिएन, नुन धेरै पियो खायो र धेरै शोक सुर्ता र रातभरि नसुती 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 बस्यो, काम मात्रै गरिबस्यो, टाइममा खाएन भने चाहिँ ब्लड प्रेसर पनि आउने रहेछ। र नुन धेरै खानु हुँदैन रहेछ। नुन धेरै खायो, त्यस्तै त्यस्तै शोक सुर्ता धेरै के भयो भने त्यसरी ब्लड प्रेसर आउने रहेछ। ब्लड प्रेसर र कोलेस्ट्रोल त एउटै रहेछ फेरि। कोलेस्ट्रोल पनि हाम्रो खुन चल्ने बाटोले ब्लक गर्दा ब्लड प्रेसर हाई हुँदा खतरा हुन्छ भन्छ नि। ब्लड दौड्छ दौड्छ, अनि जुन ठाउँमा अप्ठ्यारो ठाउँमा एकदम त्यो कोलेस्ट्रोल जस्तो खुन चाहिँ जम भएपछि, त्यो खुन जम भएपछि चाहिँ खुन दगुर्नु पाउँदैन, त्यहाँदेखि चाहिँ फुट्दो रहेछ। फुटेपछि चाहिँ मान्छे मर्नु पनि सक्दो रहेछ। त्यहाँदेखि स्ट्रोक भयो, कुनै के के भयो भन्दो रहेछ। र यो मासुहरूको बोसोहरू धेरै खानु पनि राम्रो होइन र नुन धेरै खानु पनि राम्रो होइन रहेछ। पहिला थाहा भएन, पहिला त मैले त थाहै पाएको थिइनँ, पछिबाट थाहा भयो। डक्टरहरूको धेरै मैले धेरै धेरै डक्टरहरूको मैले युट्युबतिर धेरै हेरेँ अनलाइनमा, त्यहाँदेखि थाहा भएको हो। मान्छेले रोग त आउँछ, तर अलिकति खानामा पनि खुवाइमा पनि अलिक फरक पर्दो रहेछ। साह्रो बार्नु पनि हुँदैन, रोग लाग्यो भनेर झन् कमजोरी हुन्छ। यतिको मैले यो खाँदा मलाई मेरो जिउले पच्छ, खानु सक्छु भनेर विचार गरेर खायो भने केही नै हुँदैन। मिठै पनि धेरै खायो भने तितो हुन्छ भनेको। दबाई पनि धेरै खायो भने ओभरडोज भएर असर गर्छ भन्छ। त्यस्तै चाहिँदो ठिक्क चाहिँ अमिलो, पिरो, तितो, नुन, चिल्लो पनि चाहिन्छ हाम्रो शरीरलाई, सबै चाहिन्छ। चिल्लो खानु हुँदैन भन्छ नि, चिल्लो पनि चाहिन्छ। मान्छेले अमिलो खानु हुँदैन भन्छ नि, घुँडा दुख्छ के के भनेर। खोइ कति डक्टरले त त्यो घुँडा दुख्नेहरू त अमिलो खाँदा मात्रै, अमिलोले मात्रै त्यो घुँडाको भित्रको टक्सिकहरू निकाल्छ भन्छ। थाहा छैन, सुनेको मात्रै हो डक्टरहरूले भन्नुभएको। तर अमिलो खानु हुँदैन भन्छ घुँडा दुख्नेहरू।
खायो भने झन् साह्रो दुख्छ भनेको सुनेको छु। होला, भोग्नेले मात्रै थाहा हुन्छ, नभोग्नेले थाहा हुँदैन। ल, म धेरै बोली गएँ हजुर हो। ल, अर्को भिडियोमा फेरि भेटौँला। यसपालिको बलिहाङ तोङनाम तिहार यस्तै भयो। ल, मैले त खाइसक्नु आँटेँ सब्जी एक थाल। मलाई यो सब्जी, हरियो सब्जी चाहिँ एकदम मनपर्छ र यसरी हजुरहरूले पनि खानुहोला। तपाईँहरूको कोठेबारीमा छैन भने किनेर ल्याएर भए पनि हरियो सब्जी चाहिँ जसरी भए पनि खानुहोस्, तपाईँहरूको आँखाको लागि, हेल्थको लागि। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद यतिन्जेल हेरिदिनु भएकोमा। Thank you for watching. नमस्कार सेवारो।